रवीन्द्रसँगका सम्बन्धका उता विभिन्न कालखण्डका विभिन्न खाले सम्बन्धहरूको चाहिँ बारेमा उल्लेख गर्दै जाने हो भने एउटा किताब बन्ला। लामो सम्झनाहरू छन् सहयोगका, सहकार्यका। यो मेरो व्यक्तिगत पाटो भयो। राजनीतिक रूपले चाहिँ मैले रवीन्द्रलाई दुईटा ढङ्गले सम्झन्छु। एउटा चाहिँ फ्रम the beginning, एकदमै स्टार्टिङमा त्यो 8-9 कक्षा पढ्ने, 9 कक्षा पढ्ने विद्यार्थीदेखि अहिले पछिल्लो मन्त्री बन्ने बेलासम्म रवीन्द्रको एउटा विशेषता के थियो भने ऊ जहिले पनि पार्टीप्रति, आफूले पाएको कामप्रति र देशप्रति चाहिँ लोयल थियो र उसमा चाहिँ जहिले पनि एकदमै त्यो स्कुल क्याम्पसमा सोभियु सदस्य हुने बेलामा पनि क्रिएटिभ काम गरेर अगाडि बढ्ने व्यवस्थापकीय क्षमता पनि भएको र सृजनात्मक काम गर्न सबभन्दा अगाडि थियो। विभिन्न अनुकूलताले नेताहरूको संरक्षण पाएर नेताहरूको चाहिँ आशीर्वादले नेता हुन्छन्, अब माथि उठ्छन्, तर रवीन्द्र अधिकारी चाहिँ कामैले, आफ्नै कामले इस्टाब्लिस भएर त्यहाँसम्म पुगेका नेता हो। त्यति बेलाका युवराज अधिराज कुमारका छोरा पारसले प्रवीण गुरुङको हत्या गरे पछिको सन्दर्भमा दरबारका विरुद्ध अथवा पारसका विरुद्ध चाहिँ हस्ताक्षर सङ्कलन लगायतका अभियान सञ्चालन गरेर देशमा एक खालको गणतन्त्रवादी चेतना विस्तारमा खेलेको उसको भूमिका चाहिँ राष्ट्रिय रूपमा अविस्मरणीय छ। यो विद्यार्थीहरूको सहुलियतको निम्ति 45-40% कति छुट पाउने गरी चाहिँ आन्दोलन गरिकन त्यसलाई चाहिँ टुङ्गोमा पुर्याएर अहिलेसम्म पनि त्यो बेनिफिट विद्यार्थीहरूले लिइरहेका छन्। विकास समितिको सभापतिको रूपमा चाहिँ खेलेको भूमिकाले उसलाई राष्ट्रिय राजनीतिमा इस्टाब्लिस गराएको हो। केही आकाङ्क्षाहरू थिए, केही महत्त्वाकाङ्क्षाहरू थिए र ती महत्त्वाकाङ्क्षाहरूलाई पुरा गर्नको निम्ति जुन मान्छेले जुन खालको सक्रियता देखाउनुपर्छ त्यो सक्रियता र गतिशीलता उसमा थियो, त्यो डाइनामिक्स थियो। अहिले उसको बारेमा मैले कुराकानी गर्दा आफ्नो समयका समकालीन नेताहरूमध्ये सम्भावना भएको नेता मैले भन्दा चाहिँ दुईटा भन्छु, देशप्रति र आफ्नो जुन पोजिसन हुन्छ राज्यका अङ्ग अथवा निकायमा बसेर गर्नुपर्ने कामप्रतिको उत्तरदायित्वप्रति उसको लगनशीलता र इमान्दारिता एकदमै प्रशंसायोग्य थियो। पछिल्लो समय रवीन्द्रमाथि अनाहकमा एउटा लान्छना लगाइयो, वाइट बडी काण्ड, जसमा कि उसको संलग्नता केही न निर्णय प्रक्रियामा संलग्नता थियो, न उसको निर्णय पछि फर्काउन सक्थ्यो र न पछि फर्काउन उपयुक्त नै हुन्थ्यो। ती घटनाहरूबाट ऊ फ्रस्ट्रेटेड भएको, निराश भएको र आफ्नो जिम्मेवारीबाट भाग्न खोजेको मैले कहिले पनि भेटिनँ। समकालीन नेताहरूमध्ये भविष्यमा देशको नेतृत्व गर्न सक्ने आकाङ्क्षासहित ऊ सक्रिय थियो। एउटा सम्भावना भएको युवा नेता बेलैमा अकल्पनीय दुर्घटनामा परेर बित्दाखेरि देशले र हाम्रो यो पुस्ताले एउटा महत्त्वपूर्ण व्यक्तित्व गुमाएको अनुभूति गरिरहेको छु। 2059 58मा तत्कालीन नेकपा माले विभाजित भएर बनेको माले एमालेमा फर्किसकेपछि एमाले भित्रको खास गरी कास्कीकै एउटा पङ्क्ति र एमाले राजनीतिको केन्द्रमा रहेको एउटा ब्युरोक्रेटिक पङ्क्तिले चाहिँ निरन्तर उसलाई असफल बनाउन, असहयोग गरेर पछाडिबाट धकेल्न अथवा चाहिँ घाँटी रेट्न, घाँटी समाउन अनेक खालको प्रयास गर्यो। निरन्तर त्यो प्रयासका विरुद्ध जुधेर ऊ यहाँसम्म आइपुगेको हो।